नमस्कार। घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिसाबमा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण पनि श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश नम्बर 1 को नामबाट चिनिन थालेको छ। यही पूर्वमा पर्ने मोरङका गतिविधिहरूलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। स्थानीय तहका प्रतिनिधि र कर्मचारीहरूले अनाधिकृत कार्यलाई निरुत्साहित गर्नुको सट्टा सोही कार्यलाई कमाई खाने माध्यम बनाए भने अराजकताको हद कहाँ पुग्ला? अहिले यही प्रश्न विराटनगरवासी माझ उठ्न थालेको छ। नगरभित्रका हरेक पक्षको कानून र नियमको रखवारी गर्ने जिम्मा नगरपालिकाका दायित्वभित्र नै पर्छन्। यो सबैलाई हेक्का भएकै कुरा पनि हो। तर विराटनगर महानगरपालिका भने उदार देखिएको भान भएको छ। नगरभित्र धमाधम भवन निर्माण संहिता विपरीत घर तथा भवन बनाउने कार्य भइरहेको छ। मापदण्ड विपरीत घर तथा व्यावसायिक भवनहरू बनिरहे पनि महानगरपालिकाले कुनै पनि नियमको फेहरिस्त निर्माणकर्ता अघि पल्ट्याएको छैन। बरु त्यस्ता मापदण्ड विपरीतका घर तथा भवनहरूलाई कानूनको जामा पहिराएर करको दायरामा ल्याउन महानगरपालिका उद्यत देखिएको छ। के यो नियमको सम्मान हो? महानगरपालिका स्वयंले यसरी कानून मिच्न थालेपछि अब कानूनको रखवारी कसले गरिदिने? विराटनगरवासी वास्तवमा रणभुल्लमा परेका छन्। तर यो प्रसंग अघि साताभरका गतिविधि साप्ताहिक गतिविधिमा। एक नम्बर प्रदेश सरकार गठन भएको 4 महिना भन्दा बढी भए पनि अझैसम्म प्रदेशको नाम र राजधानी टुङ्गो लाग्न सकेको छैन। यसअघि प्रदेश सरकारले असार महिनाभित्र राजधानी र प्रदेशको नाम टुङ्गो लगाउने बताउँदै आएको थियो। अहिले प्रदेशका नाममा 1 नम्बर र अस्थायी राजधानी विराटनगर रहेको छ। आन्तरिक मामिला तथा कानून मन्त्री एवं प्रदेश सरकारका प्रवक्ता हिक्मत कार्कीले साउन महिनाभित्र प्रदेशको नाम र राजधानी टुङ्गो लगाउने बताउनु भएको छ। उहाँले प्रदेशको राजधानी र नाम तोक्ने अधिकार प्रदेश सभाको भए पनि सबै हिसाबले उपयुक्त हुने ठाउँमा राजधानी र उपयुक्त नाम प्रदेश सभामा सरकारले लिएर जाने जानकारी दिनुभयो। मन्त्री कार्कीले राजधानी र नाम सर्वसम्मतिले टुङ्ग्याउने पक्षमा प्रदेश सरकार रहेको बताउँदै त्यसो हुन नसके 90% प्रदेश सभासदको मतका आधारमा निर्णय गरिने बताउनुभयो। उहाँले नाम र राजधानीका विषयमा सत्तापक्ष, प्रतिपक्ष तथा नागरिक समाजसँग छलफल गरेर प्रस्ताव लैजाने जानकारी पनि दिनुभयो। चर्चित सुन तस्करी र सनम शाक्य हत्या प्रकरणमा थप 6 जनाको मोरङ जिल्ला अदालतमा बयान सुरु भएको छ। बुधबार सरकारी वकिल कार्यालय मोरङले एकजना फरार सहित 7 जना विरुद्ध आपराधिक समूह स्थापना र सञ्चालन गरी सुन चोरी पैठारी र चोरी निकासीको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान अभियोगमा पूरक मुद्दा दायर गरेको थियो। उनीहरूको नारायण प्रसाद शर्माको 6 नम्बर इजलासमा बयान भइरहेको छ। बयान सकिएपछि थुन्चेक बहस सुरु हुने मोरङ जिल्ला अदालतले जनाएको छ। मोरङ जिल्ला अदालतका श्रेष्ठदार नवराज दुलालले मोरङ उर्लाबारीका रेवत भनिने रेवन्त कुमार आचार्य, झापा दमकका विनोद अधिकारी, दोलखा चरीकोटका मोतीराम श्रेष्ठ, काठमाडौँका मदन सिलवाल, काठमाडौँकै फुलदुङ भनिने लक्ष्यबहादुर गुरुङ, काठमाडौँ गौरीघाटका रामकुमार तिवारी र फरार मोरङ उर्लाबारीका सन्दीप खड्का विरुद्ध मुद्दा दायर गरिएको र बयान सकिएपछि थुन्चेक बहस सुरु हुने जानकारी दिनुभयो। नेपाल भारत बीचको वाणिज्य तथा पारवहन सन्धिलाई थप परिमार्जन गरेर अघि बढ्न 1 नम्बर प्रदेशका उद्योगी व्यापारीहरूले सुझाव दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विराटनगरमा आयोजना गरेको नेपाल भारत पारवहन सन्धि विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले नेपाल भारत बीचको सन्धि प्रत्येक 7-7 वर्षमा पुनरावलोकन गरिए पनि अझ पनि नेपाली उद्योगी व्यापारी मैत्री हुन नसकेको गुनासो गरेका थिए। उनीहरूले पारवहन सन्धिमा भएको असमानताका कारण नेपालको व्यापार घाटा वर्षेनी बढ्दै गएकोले समय सापेक्ष परिमार्जन गर्न आग्रह गरेका थिए। उद्योगी व्यापारीहरूले सन्धिमा व्यवस्था भएअनुसार प्लान्ट क्वारेन्टाइन स्थापना हुन नसकेको र तेस्रो मुलुकबाट आयात निर्यात गर्दा व्यवसायीले अनावश्यक झन्झट र बढी मूल्य तिर्नु परिरहेको गुनासो गरेका थिए। सो कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालले पारवहन सन्धि परिमार्जन गर्ने विषयमा नेपाल भारतका प्रधानमन्त्री र सचिव स्तरमा उठिसकेकोले उद्योगी व्यापारीबाट संकलित सुझाव अनुसार आगामी एजेन्डा बनाइने जानकारी दिनुभयो। कार्यक्रममा 1 नम्बर प्रदेशका उद्योगी व्यापारीहरूको सहभागिता रहेको थियो। मुलुकमै पहिलो पटक विराटनगरमा निर्माण गरिएको फोहोर प्रशोधन केन्द्र 3 महिनापछि सञ्चालनमा आउने भएको छ। एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा निर्माण गरिएको सो प्रशोधन केन्द्रमा विराटनगरका 4500 घरधुरीको ढल सोझै जोडिनेछ। करिब 40 करोड रुपैयाँको लागतमा निर्माण गरिएको फोहोर प्रशोधन केन्द्रको 79% काम सम्पन्न भइसकेको र स्थानीयहरूसँग लिखित सम्झौतापछि घर घरको ढल जोड्ने कार्य थालिने मझौला शहरी एकीकृत वातावरणीय परियोजनाका योजना प्रमुख भरत नेउपानेले जानकारी दिनुभयो। विराटनगरको शौचालयको फोहोरको समस्या समाधान गर्न करिब 1 अर्ब 20 करोड रुपैयाँको लागतमा फोहोर प्रशोधन केन्द्र र घर घरको ढल निकासका लागि 43 किलोमिटर लामो पाइपलाइनहरू ओछ्याइएको छ। ढल निकासका लागि विराटनगर महानगरपालिकाले प्रति लाइन 3000 जडान शुल्क र मासिक 100 देखि 700 रुपैयाँसम्मको शुल्क निर्धारण गरेको छ। विराटनगर वडा नम्बर 5 खारजीमा निर्माण भइरहेको तारणी प्रसाद कोइराला स्मृति संचार ग्रामको निर्माण कार्य 22% सम्पन्न भएको छ। 2073 साल जेठ 29 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको सो संचार ग्रामको निर्माण कार्यबारे शनिबार संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले स्थलगत निरीक्षण गर्नुभयो। करिब 18 करोड 25 लाख रुपैयाँको लागतमा निर्माण भइरहेको चार तले सो संचार ग्रामको 2072 साल मंसिरदेखि निर्माण कार्य सुरु गरिएको थियो। 18 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी बनाइएको स्टिल स्ट्रक्चरको भवन निर्माणको कार्य छिटोभन्दा छिटो सक्न मन्त्री बास्कोटाले निर्देशन दिनुभयो। उहाँले संचार ग्राम निर्माणमा आवश्यक अपुग रकम दिन सरकार तयार रहेको पनि जानकारी दिनुभयो। रेडियो नेपाल र विराटनगर महानगरपालिकाको संयुक्त साझेदारीमा निर्माण भइरहेको सो संचार ग्रामबारे रेडियो नेपालका कार्यकारी निर्देशक सुरेश कुमार कार्कीले जानकारी गराउनु भएको थियो। सो संचार ग्राम निर्माणका लागि विराटनगर महानगरपालिकाले 7 कट्ठा जग्गा उपलब्ध गराएको छ। संचार ग्राममा मिट the press हल, तालिम कक्ष, क्षेत्रीय संचार संग्रहालय, रेकर्डिङ स्टुडियो लगायतका सुविधाहरू उपलब्ध छन्। तराईमा अत्याधिक गर्मी र वर्षाका कारण सर्पको बिगबिगी बढ्दा विराटनगर स्थित कोशी अञ्चल अस्पतालमा सर्प टोकाएका बिरामीहरूको संख्यामा वृद्धि भएको छ। बिरामीको चाप बढेपछि विराटनगर स्थित कोशी अञ्चल अस्पतालको आकस्मिक कक्षमा बिरामीहरूलाई झ्यालमा राखेर उपचार थालिएको छ। सो अस्पतालमा दैनिक 10 जना जति सर्पले टोकेको बिरामीहरू आउने गरेको आकस्मिक सेवाका प्रकाश शाहले जानकारी दिनुभयो। केही दिन यतादेखि वर्षा सुरु भएकोले राति हिँड्दा सतर्क भएर हिँड्ने र कुनै पनि किराले टोक्दा छिटोभन्दा छिटो अस्पताल ल्याउन चिकित्सकहरूले आग्रह गरेका छन्। सर्पले टोकेको बिरामीलाई अझै पनि झारफुक गराउने प्रवृत्ति रहेकोले तत्कालै अस्पताल पुर्याउन आग्रह गर्दै उनीहरूले कुनै पनि सर्पले टोकेको बिरामी बचाउन सकिने बताएका छन्। यसैगरी वर्षासँगै भाइरल ज्वरो र झाडापखालाका बिरामीहरू पनि अस्पतालमा आउने गरेका छन्। फोहोर पानी र बासी खानाका कारण झाडापखाला लाग्ने भएकोले पानी उमालेर बासी खाना नखान चिकित्सकहरूले आग्रह गरेका छन्। 1 नम्बर प्रदेशका राष्ट्रिय प्रसारण लाइनको विद्युत विस्तार तथा जडान नभएका पहाडी तथा दुर्गम गाउँहरूमा उज्यालो पुर्याउन नवीकरणीय ऊर्जा कार्यक्रम सुरु गरिएको छ। विराटनगरमा आयोजित एक कार्यक्रमका बीच 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले ग्रामीण क्षेत्रका लागि नवीकरणीय ऊर्जा कार्यक्रम शुभारम्भ गर्नुभयो। जर्मन विकास सहयोग जीआईजेडको सहयोगमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत सञ्चालित सो कार्यक्रम अब प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा सञ्चालन हुनेछ। हावा, पानी, घाम र फोहोर जस्ता नवीकरणीय ऊर्जाहरू पर्याप्त उपलब्ध भइरहेको अवस्थामा पेट्रोलियम पदार्थ र आयातित बिजुलीको खपत घटाउन नवीकरणीय ऊर्जा कार्यक्रम फलदायी हुने मुख्यमन्त्री शेरधन राईले बताउनुभयो। उहाँले आवश्यकता र औचित्यका आधारमा एकद्वार प्रणालीबाट विदेशी सहयोग लिने र यसका लागि विधि प्रक्रिया र कानून निर्माण गर्ने प्रक्रियामा रहेको जानकारी पनि दिनुभयो। करिब 50 करोड रुपैयाँको लागतमा सञ्चालित ग्रामीण क्षेत्रका लागि नवीकरणीय ऊर्जा कार्यक्रम काठमाडौँ तथा प्रदेश नम्बर 1 र 7 मा सञ्चालित हुनेछ। विराटनगर महानगरपालिका भित्र बनेका 45,000 घरहरूमध्ये करिब 32,000 घरहरूका मात्र नक्सा पास भएको पाइएको छ। नियमले भन्छ नक्सा पास नगरी झ्याल ढोकामा चुकुल पनि हाल्न नदिनु, तर विराटनगर बिन्दास बन्दो छ। न कुनै नियम न त कानुनको सम्मान नै। बसपार्कको छेउमा बनिरहेका बडेमाको होटल होस् या अन्य व्यापारिक प्रयोजनको भवन या व्यक्तिका निजी घरहरू, धेरैले मापदण्ड मानेका छैनन्, धेरैले नियमको सम्मान पनि गरेका छैनन्। कारण सजिलो बनाइदिएको छ विराटनगर महानगरपालिकाले। जसरी घर बनाए पनि छुट दिने र उनीहरूलाई पछि करको दायरामा ल्याएर कर उठाउने नियत महानगरपालिकाले अघि सार्दा कसैलाई केहीको पनि फिक्री देखिएको पाइएको छैन।
2072 सालको महाविनाशकारी भूकम्पपछि नेपालमा भूकम्पीय जोखिमलाई ध्यानमा राखेर घर तथा भवनहरू निर्माण थालिए। हो पनि, भूकम्प प्रतिरोधी घर निर्माणमा देखाइएको तदारुकताले भूकम्पको जोखिममा रहेको नेपालका लागि नागरिक सुरक्षाका खातिर सकारात्मक पहल पनि मानियो। तर विराटनगरले बिगारिदिएको बानी अन्यन्त्र पनि सरे यसले अर्को भयावह निम्त्याउन नसक्ला भन्न सकिन्न। यो रिपोर्ट। विराटनगरको बस पार्क छेउमा निर्माण हुँदै गरेको रत्ना होटललाई विराटनगर महानगरपालिकाले 3 पटक निर्माण कार्य रोक्न ताकेता गर्यो। 5 तला निर्माणको अनुमति लिएको सो होटलको छैटौं तला अनाधिकृत रूपमा निर्माण गरिएको थाहा पाउँदा पाउँदै पनि विराटनगर महानगरपालिकाले रोक्न सकेन। विराटनगर महानगरपालिकाको पत्रको टेर पुच्छ नलगाएको रत्ना होटलले घर नक्सा पास नै नगराई निर्माण सम्पन्न गरिसकेको छ। विराटनगर महानगरपालिकामा यसरी अनुमति नलिई घर, भवन, होटल र मलहरू बनाउने कार्य तीव्र बनेको छ। यसरी बनाइने घरहरू राष्ट्रिय भवन निर्माण संहिता विपरीत मात्र छैन, भवन ऐन 2055 र भवन निर्माण सहरी आवास तथा सहरी योजना सम्बन्धी मापदण्ड 2072 विपरीत समेत निर्माण गरिएका छन्। विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले मापदण्ड विपरीतका घरहरू निर्माण गर्न नदिने प्रतिबद्धता पटक पटक दोहोर्याउने गर्नुभएको छ। तर न त यस्ता घरहरू निर्माण कार्यमा रोक लगाइएको छ, न त कुनै कारवाही नै गरिएको छ। 2074 साल फागुन 23 गते मेयर भीम पराजुलीले हामीलाई दिनुभएको अन्तर्वार्ता सुनौ।
होइन, बनाउनेलाई पनि थाहा छ कि घरको नक्सा नबनाइकन महानगरपालिकामा स्थानीय तहमा चाहिँ दर्ता नगरिकन चाहिँ प्रक्रिया अगाडि नबढाइकन बनाउन पाइँदैन भन्ने स्वयंलाई पनि थाहा छ। तर यताकता चाहिँ के देखिन्छ भने केही चाहिँ सबै नभनौँ, घरको कुनै प्रक्रिया नबनाएर ठुल्ठुला मल त पक्कै बनाउनु। कहिलेकाहीँ यताकता चाहिँ के समस्या छ भन्दाखेरि 4 तला बनाइरहेको छ, एक तला थपिरहेको र प्रक्रियामा जान खोजिरहेको अवस्था चाहिँ हुन्छ त्यहाँ। त्यसमा चाहिँ हामीले चाहिँ पनि हामी यसलाई अनुगमन गरेर चाहिँ प्रक्रियामा हामी लिएर आउँछौँ। यदि अटेर गरेर प्रक्रियामा नआएर यदि त्यो ढङ्गले गरेको छ भने अनाधिकृत रूपमा बनायो र प्रक्रियामा पनि आउन चाहँदैन भने हामी फेरि भत्काउँछौँ।
रत्ना होटलले अनुमति नै नलिई छैटौं तला निर्माण गरिसकेपछि विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीसँग 2075 साल असार 21 गते 4 महिनापछि भवन निर्माण संहिता पालनाबारे प्रश्न सोध्यौं। उहाँले पुनः मापदण्ड विपरीतका घरहरू भत्काउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। अनाधिकृत थपिएका तलाहरूको निर्माण तत्कालै रोकिएको भए सम्बन्धित भवन धनीको खर्च जोगिने थियो। अहिले न त भत्काउने न कारवाही गर्ने स्थितिमा पुगेको छ विराटनगर महानगरपालिका।
अब बिल्डिङ कोड अनुसार त मैले अघि भने त्यो गर्नै पर्छ। हामी अनाधिकृत रूपमा दिएर अनि जति पनि दिन्छन् अनि हामीले त्यसलाई स्वीकृत गरिदिने ठाउँ होइन नगरपालिका। बिल्डिङ कोड अनुसारको भवन आचार संहिताले जे भन्छ त्यो मापदण्ड अनुसार उसले पुरा गरेको हुनुपर्छ नक्सा पास गरेर आउँदाखेरि, र त्यसलाई मात्र नगरपालिकाले स्वीकृति दिने हो। भवन आचार संहिता पालना नगर्नेलाई चाहिँ अब हामीले सोझै आउँछ उसले बढायो भनेर हामीले दिनुपर्छ भन्ने बाध्यता छैन। त्यसर्थ भवन आचार संहिता पालना गरेर प्रक्रियामा गएर आउनुपर्छ र त्यो चाहिँ हो यो बिल्डिङ कोड अनुसारको छ भन्ने भयो भने त्यसपछि हामी त्यसलाई स्वीकृति दिन्छौँ, अन्यथा हामी दिँदैनौँ भने।
राष्ट्रिय भवन निर्माण संहिता 2055मा तयार भई बल्ल बल्ल 2062 सालदेखि लागू भएको थियो। विराटनगर महानगरपालिकामा भने 2070 साल असोज 1 गतेदेखि राष्ट्रिय भवन निर्माण संहिता लागू गरिएको हो। तर भवन निर्माण संहिता विपरीत घरहरू निर्माण र प्रयोग हुँदा समेत महानगरपालिका कार्यालय भने मौन मात्रै छैन, अनुगमन र निरीक्षण समेत गर्न भ्याएको पाइएको छैन। भवन ऐन 2055मा अस्पताल, विद्यालय, अपार्टमेन्ट र मलहरू निर्माण गर्दा सम्बन्धित निकायहरूबाट अनिवार्य स्वीकृति लिनुपर्ने प्रावधान रहेको छ। भवन निर्माण संहितामा जुन प्रायोजनका लागि भवन निर्माण गरिएको हो सोही कार्यमा भवन प्रयोग गर्नुपर्ने उल्लेख गरिएको छ। त्यसमा पनि 5 तला भन्दा अग्ला भवन बनाउँदा स्ट्रक्चरल डिजाइन, माटो परीक्षण जस्ता प्रक्रियाहरू पूरा गर्न अनिवार्य गरिएको छ। तर यी नियमहरू कागजमा मात्र सीमित छन्। यसलाई पालना गर्न न त भवन निर्माणकर्ता सजग छन्, न पालना गराउन सरकारवाला निकायहरू नै लागि परेका छन्। यसैका कारण भूकम्पीय जोखिम पनि बढ्दो छ। विराटनगर महानगरपालिकामा निर्माण गरिएका भवन, होटल, अस्पताल, मलहरू जस्ता भौतिक पूर्वाधारहरू भवन निर्माण संहिता विपरीत मात्र नभएर सहरी योजना विपरीत समेत रहेको पाइएको छ। यस्ता भवनहरूमा पार्किङको सुविधा समेत नहुँदा सार्वजनिक सडकहरू पार्किङ क्षेत्र बन्ने गरेका छन्। तर यसतर्फ भने विराटनगर महानगरपालिकाको ध्यान पुग्न सकेको छैन। सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय विराटनगरका प्रमुख श्यामकिशोर सिंह सहरी योजना विपरीत बनाइएका घरहरूका कारण वातावरणीय समस्या समेत आउने बताउनुहुन्छ।
सहरी आवास र सहरी योजना सम्बन्धी मापदण्ड 2072 छ नि, त्यसले के भनेछ, कुनै पनि घर बनाउँदाखेरि त्यो घरमा जाने बाटोको कम्तीमा 4 मिटरको हुनै पर्यो र 6 मिटरभन्दा कमको बाटोमा घर बनाउनै नदिनुपर्ने हैन। त्यो अर्को कुरा जुन आफ्नो घर जुन छ त्यो घरको जुन छ त्यो घरको जुन त्यो जुन बाहिरको जुन एरिया जुन छ त्यो घरको टोटल जुन छ त्यो चर्चेको क्षेत्रफल जुन छ नि त्यो टोटल जग्गाको क्षेत्रफलको 50%मा मात्रै घर बनाउन पाउने। त्यो भन्नुको अर्थ के छ भने त्यो भवनलाई त्यो हावा खेल्नको लागि एक, प्रकाश भवनभित्र छिर्नको लागि एक, अर्को त्यो अर्को युटिलिटी खानेपानीदेखि लिएर ढलकोदेखि युटिलिटीहरू जुन त्यो ठाउँ छ त्यो, किनभने त्यो भवन त मात्रै एउटा घर मात्रै होइन नि, त्यो भवनलाई भवनभित्र त धेरै कुरा आवश्यकता पर्छ। त्यो जस्तो ढल पनि भयो, पानीको टङ्कीदेखि लिएर भयो, जो पार्किङ लट भयो, किनभने व्यक्तिले त अहिले त कस्तो पुरानो जमानाको होइन, सबै मान्छे पैदल जाने पैदल आउने, कुनै न कुनै सवारी साधन हुन्छ, त्यो सवारी साधन हुने मान्छेले कहाँ पार्किङ गर्ने, या त आफ्नो घरको या त आफ्नो बिल्डिङको भित्र बेसमेन्टमा पार्किङ गर्नु, चाहे बिल्डिङमा पार्किङ गर्नुहोस्, त्यो पार्किङ लटै छुट्याउनुहोस् कि मेरो ग्राउन्ड फ्लोर चाहिँ पार्किङै हुन्छ भने। तर त्यो पार्किङ लट नहुँदाखेरि त्यसको कारण के भयो भने त्यो मान्छेले कहाँ पार्किङ गर्ने भयो, रोडमा आफ्नो घरको अगाडि गएर त्यो गाडी चाहिँ ऊ गरिदिने, पार्किङ गरिदिने। त्यसले गर्दा बाटो पनि अवरुद्ध हुने भयो र अर्को भने ट्राफिक जाम पनि हुने भयो। अनि अर्को कुरा के भने एक्सिडेन्ट हुने सम्भावनादेखि लिएर वातावरणीय समस्या समेत। त्यसले नियम सबै छ, त्यसलाई नियमलाई अहिले पनि जुन अपार्टमेन्टहरू बनाएको छ, ठुला ठुला बिल्डिङ बनाएको छ, त्यो भित्र के के गर्नुपर्छ भने त्यो सबै चिज नियम छ।
विराटनगर महानगरपालिकाभित्र करिब 45,000 घरहरू रहेकोमा 32,000 घरको मात्र घर नक्सा पास भएको तथ्याङ्क रहेको छ। यहाँ वार्षिक 1,500 घर नक्सा पास हुने गरेको विराटनगर महानगरपालिकाले जनाएको छ। विराटनगर महानगरपालिकाले घर नक्सा नभएका घरहरूलाई जरिवानामा 80% छुट दिएर करको दायरामा ल्याउने प्रयास पनि थालेको छ। 2075 साल असार मसान्तसम्मको लागि लागू गरेको प्रावधान थप हुने सम्भावना पनि प्रशस्त छ, किनभने विराटनगर महानगरपालिका कारवाही गरेर यस्ता अनाधिकृत कार्यलाई निरुत्साहित गर्नुभन्दा भवन निर्माण संहिता विपरीत निर्माण गरिएका भवनलाई करको दायरामा ल्याएर आम्दानी गर्नतर्फ बढी केन्द्रित देखिएको छ।
जुन प्रयोजनको लागि उसले निर्माण अनुमति पत्र लिने हो त्यही प्रयोजनको लागि उसले त्यो घरको प्रयोग गर्नुपर्छ। यो कानुनी व्यवस्था हो। प्रयोजन एउटा लिने र उपभोग अर्को गर्ने, त्यो कानुनी व्यवस्थामा त्यो चाहिँ दण्डनीय हुन्छ, त्यस्तो गर्न पाइँदैन हैन, कानुनमै भएको कुराहरू। तर अहिले जस्तो हाम्रो यहीँ विराटनगरको कुरा गर्ने हो भने त्यस्तो जुन त्यो उद्देश्य एउटाले लिएको छ, काम अर्को काममा प्रयोग भइरहेको कुराहरू छ हैन, त्यो नभएको कुरा होइन, त्यो स्पष्टसँगले त्यो त हजुरहरूले आफै हेर्नुभयो भने पनि त्यो कुरा छ, त्यो ढाँटेर ढाँट्ने कुरा छल्ने कुरा होइन, त्यो क्लियरलीसँगले नि उद्देश्य एउटाले लिएको छ तर काम अर्को गरिरहेको छ। तर त्यसो गर्दाखेरि उसले कुन के कुराहरू सञ्चालन गरिरहेको छ त्यो सम्बन्धित निकायहरूले पनि उसले त्यो अनुसारको अनुमति लिएको छ कि छैन, जस्तो अनुमति प्रदान गर्दाखेरि त्यो अनुसारको अनुमति लिएको छ कि छैन भनेर हेर्नु चाहिँ जरुरी छ। हामीले के गरेको छ भने जस्तो अघि तपाईँले भन्नुभयो फारको कुराहरूमा, फारको चाहिँ फार पुरा नगरिकन हामीले अनुमति निर्माण अनुमति दिएको छैन हैन। अब पुराना घरहरू जुन चाहिँ यो नियम आउनुभन्दा अगाडि नै बनिसकेका घरहरूदेखि बाहेकका अहिले नयाँ निर्माण हुने घरहरू चाहिँ तपाईँको जुन संहिता छ त्योभन्दा बाहिर हामीले दिएको छैन। अब जुन हजुरले भने जस्तो ठुल्ठुलो अग्लो अग्लो घरहरू बनिराखेको छ, संहिता अनुसारले छैन, त्यो त्यस्ता घरहरूलाई चाहिँ हामीले कारवाहीको प्रोसेसमा अगाडि हामी बढाउने नै भनेर प्रतिबद्धता जाहेर गरिरहेका छौँ।
विराटनगर महानगरपालिकाले राष्ट्रिय भवन निर्माण संहिता लागू गर्नु अघि नै 2070 साल साउन 1 गतेदेखि भवन निर्माण मापदण्ड बनाई फार अर्थात् फ्लोर एरिया रेसियो लागू गरेको छ। विराटनगरमा फार 3 लागू छ, अर्थात् 1 वर्गफिट जग्गामा 3 वर्गफिटसम्मको भवन निर्माण गर्न पाइन्छ। तर महानगरपालिकाका कर्मचारीहरूले फारलाई मागी खाने नियम बनाएका छन्। विराटनगरका अधिकांश घरहरू फारको नियम विपरीत बनाइएको छ। कतिसम्म भने 100 मिटर टाढा रहेको पार्किङको जग्गा समेत जोडेर फारको सिद्धान्त विपरीत बहुमतले भवन निर्माण गर्न स्वीकृति दिइएको छ। विराटनगर महानगरपालिकामा भवन निर्माण संहिता कार्यान्वयन गरेर अनाधिकृत निर्माणलाई निरुत्साहित गर्नुपर्नेमा उल्टो अनाधिकृत निर्माण गर्न दिने र त्यसलाई कानुनी जामा पहिराउने कार्य बढेकोमा भवन इन्जिनियरहरू चिन्तित देखिन्छन्। भारतको मुम्बईमा आदर्श कलोनी भत्काउने सरकारी निर्णयको अदालतले पनि स्वागत गरेर अनाधिकृत निर्माणलाई हतोत्साहित गरेको निर्णय नेपालमा पनि अक्षरंश पालना गराउन सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय विराटनगरका प्रमुख श्यामकिशोर सिंह सुझाव दिनुहुन्छ। विराटनगरमा सलाइका बट्टा जस्ता नक्सा पास भएका घरहरू पनि स्वीकृत नक्सा विपरीत निर्माण गरिएका छन्।
त्यसै कारण भूकम्पीय जोखिम पनि बढ्दो छ। यसका लागि सम्बन्धित घर धनी नै चनाखो बन्नुपर्छ। घर भत्किएमा न त महानगरपालिका जिम्मेवार हुन्छ, न नक्सा बनाउने इन्जिनियर नै। आर्थिक र भौतिक क्षति घरधनीले नै बेहोर्नुपर्छ। भवन निर्माण संहिता अनुसारको भवनको डिजाइन बनाउने र सोही अनुसार भवन निर्माण गर्ने हो भने भूकम्पीय जोखिमलाई न्यून गर्न सकिनेछ। यसका साथै सम्बन्धित निकाय तथा सरकारवालाहरूले पनि नियम कानून पालना गराउन कडाई गर्न निकै जरुरी छ। भूकम्प आएपछि सतर्क हुने र केही वर्षपछि बिर्सिँदै जाने प्रवृत्तिले ठूलो जोखिम ननिम्त्याउला भन्न सकिन्न। उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।